राजसंस्था बालेन शाहले गरिदिनु पर्यो, भोलि अर्को मान्छेलाई समात्ने 4 दिन छोड्ने, अनि के गरेर त यो गर्न खोजे के समात्या छ, भोलिपल्ट चाहिँ 600 650 675 700लाई छोडेको छ, केही हो त, के हो त्यो, किन समात्यो, किन छोड्यो? तर उहाँहरूले यो केही पनि मर्मलाई चाहिँ मनन गर्नु हुँदैन, बुझ्नु हुँदैन भने पनि देश त एउटा सुशासनमा पुग्नु पर्यो नि त। सुशासन पाटोमा बाजी गरेको स्पष्ट देखियो क्या। देशमा आज हेर्नुहोस् पेट्रोलको अवस्था के भयो, डिजेलको अवस्था के छ। यो कुराले पेट्रोल र डिजेल दुईटा विषय मात्र होइन नि त, यो सवारी साधनको इन्धनको मात्र विषय होइन। यसले हरेक कुराहरू गर्दाखेरि सोचेर गर्नुहोस्, ढिला होस् छोरो होस् भन्ने एउटा हाम्रो परम्पराको उखान छ नि होइन, धैर्य गर्नुहोस् ताकि आवेशमा गरेको निर्णयले फुर्सदमा पछुताउन नपरोस्। उहाँहरूले आवेशमा निर्णय गर्नुभयो र फुर्सदमा पछुताउनु पर्यो हो भन्ने मलाई चिन्ता लाग्छ। उहाँहरूको र मेरो मात्र विषय होइन, यसले चाहिँ देशलाई असर पुग्छ कि भन्ने पीडा त्यहाँ हो क्या। देखियो नि त, सरकारबाट कसरी सन्तुष्ट छ त? पक्राउ गर्नु ठुलो कुरा भएन। पक्राउ गर्दाखेरि चाहिँ प्रष्ट रूपमा कानुनी धाराबाट पक्राउ गर्नु पर्यो, त्यो मान्छेलाई चाहिँ कानुनी कटघरामा ल्याउनु पर्यो क्या। आज पक्राउ गरेर भोलि छोडेर कसरी चाहिँ हाइ हुने क्या? भोलि यसले त के जनाउँछ, यसले के दर्शाउँछ भन्दाखेरि जो कोही पनि मान्छे अपराधी छ, जो कोही पनि मान्छे भ्रष्टाचारी छ भने हिजोको सरकार र आजको सरकार के फरक देखियो त? ज्यान मारेको मान्छे भित्र जान्थ्यो, भोलि पर्सि च्यानल मिलाएर पावर मिलाएर छोड्या हुन्थ्यो। भ्रष्टाचार गरे मान्छेलाई हिजो पनि समातिन्थ्यो, छोडिन्थ्यो, भनेपछि आज के फरक भयो त? तर फरक शैलीबाट अब जानुपर्छ। समात्ने नि एउटा प्रक्रियागत ढङ्गबाट गएर समातिनुपर्छ, ताकि त्यो समात्दाखेरि चाहिँ नछोड्योस् क्या। के नसमात्नुहोस्, के नछोड्नुहोस्, नसमात्नुहोस् नछोड्नुहोस्, अथवा समात्नु भयो भने तपाईँले छोड्नु हुँदैन। अब हामीले हाम्रो मुद्दा हामीले नै बोक्ने हो। बालेन सरकारले बोक्ला, हिजोको केपी सरकारले बोक्ला, हिजोको प्रचण्ड सरकारले बोक्यो, बोकेन, शेरबहादुरले बोकेन, हामीलाई कोही चिन्ता छैन। सुशासनको पक्षमा देश जाओस्, उहाँहरूको सरकार छ, देशलाई सुशासन कसरी आउँछ उहाँहरूले बुझ्ने हो। हाम्रो सबै मुद्दाहरूलाई, हाम्रो सबै एजेन्डाको मर्म के हो बुझ्न पर्यो। त हाम्रो एजेन्डा र मर्म बिना पनि देश सुशासनमा जान्छ भने उहाँहरूलाई शुभकामना छ। हामीलाई यति ढुक्क छ, यति भरोसा छ कि हामीले उठाएको मुद्दा संस्थागत नभएसम्म देश सुशासनमा जाँदैन, यो स्पष्ट छ। त्यो तपाईँहरूले भोलि पनि बुझ्नुहुन्छ यो कुरा, बुझ्नुभयो नि, भोलि पनि बुझ्नुहुन्छ क्या। आजको मात्र विषय होइन नि त। हाम्रो मुद्दा हिजोको तत्कालीन अवस्थामा केपी शेरबहादुर र प्रचण्डले जसले पनि मुद्दा संस्थागत गर्नुहोस्, राष्ट्रपतिको ठाउँमा राज संस्था राख्नुहोस्, सबै पुनः फेरि दोहोऱ्याउन चाहिएन। हाम्रो जति पनि नारा मुद्दा छ, यो मुद्दालाई चाहिँ उहाँहरूले संस्थागत गरेर पनि देशमा प्रधानमन्त्री बनाए आजको यो अवस्था हुन्थेन। यो स्पष्ट हुनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दा संस्थागत भएको भए आज केपी र शेरबहादुर प्रचण्डको त्यो अभिगत हैसियत हुन्थेन। किनभने अभिभावक देशको मात्र अभिभावक होइन, एउटा प्रधानमन्त्रीको पनि अभिभावक भनेको राष्ट्रसंस्था हुन्थ्यो। आजको यो व्यवस्थाले के छ भन्दाखेरि राष्ट्रपति चाहिँ नाममा मात्र हो, अभिभावक हुँदैन क्या। दलले बनाएको व्यक्ति हो, एउटा दलको हुन्छ, अनि कसरी अभिभावक हुन्छ? अनि प्रधानमन्त्रीले गलत गर्दाखेरि कसरी राष्ट्रपतिले चाहिँ त्यो प्रधानमन्त्रीले गरेको गलतलाई राष्ट्रपतिले चाहिँ सम्बोधन गर्छ? किनभने त्यो एउटा पार्टीले नै, यो व्यवस्थाले नै राष्ट्रपति बनाउने हो। राष्ट्रपतिलाई दायाँमा अलिकति कुरा गरेन भने यहाँ त हेर्दाखेरि कानुनी विधान अनुसार संविधानले चाहिँ के भन्छ भन्दाखेरि प्रधानमन्त्री भन्दा राष्ट्रपति ठुलो हो, त्यो सबै चाहिँ खेलाउनाको रूपमा हो क्या। यथार्थमा के छ भन्दाखेरि प्रधानमन्त्रीको निर्णय चाहिँ राष्ट्रपतिले पनि चाहेर गलत गर्न सक्दैन, त्यो दोहोरो भूमिका खेल्न सक्दैन होइन, कानुनै छैन नि त त्यो आधारमा, त्यो शर्तमा, त्यो तर्कमा। भनेपछि
बालेन शाहले राज संस्था पुनर्स्थापना गरिदिनु पर्यो
होइन, राज संस्था बालेन शाहले गरिदिनु पर्यो। रमाइलो लागिरहेछ जस्तो लाग्छ क्या हो उहाँहरूलाई, त्यस्तो पो लागिरहेछ। आफू पनि खुसी र हर्षित थिएँ, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले हाम्रो स्पष्ट धारणा छ, राष्ट्रको सवालमा हिन्दू राष्ट्र हुनुपर्छ, राष्ट्रपतिको ठाउँमा राज संस्था हुनुपर्छ, सङ्घीयता खारेजी हुनुपर्छ, त्यसमा प्रत्यक्ष प्रधानमन्त्री हुनुपर्छ, विदेशमा रहेको नागरिकले मत हाल्नु पाउनुपर्छ र सुशासनको पक्षमा अब हामी जानुपर्छ भनेर हामी स्पष्ट नारा बोकेर हिँडिरहेको। अब हामीलाई कता कता चाहिँ सबै मर्म यो सरकारले बुझोस्, राष्ट्रको लागि सुशासनलाई के के हुन्छ उहाँहरूले बुझेर अगाडि बढ्नु होला भनेर शुभकामना दिएको उहाँहरूलाई। तर उहाँहरूले हाम्रो मुद्दा बुझ्नु भएन भनेर हामीलाई चिन्ता छैन। त्यो हामी एक दिन ढिला र चाँडो हामी पुनर्स्थापना गरेर देखाउँछौँ। त्यो लागि हामीले के के त्याग्नुपर्ने हो, कति सङ्घर्ष गर्नुपर्ने हो, कति समयसम्म हामीले खर्चिनुपर्ने हो, त्यो हामीलाई आपत्ति भएन। देशको लागि सुशासनलाई हामीले खाने भात भान्सामा चाहिँ हुने नुनदेखि लिएर विवाह व्रतबन्ध विभिन्न शुभ कार्यमा कानमा लाउने घाँटीमा लाउने गरगहनासम्म यसले प्रभाव पार्छ। त्यति महत्त्व छ नि त होइन। आर्थिक वृद्धि दर चाहिँ जनताले खेप्न सकेको छैनन्, देशले खेप्न सकेको छैन। सुशासनको पक्षमा भयो भने आवाज कसरी हुन्छ त? न हामीले खाने दुधमा हामीले केही सुविस्ता पाछ, न हामीले खाने चामलमा सुविस्ता पाछ, न दाल तरकारीमा सुविस्ता पाछ होइन। क्वालिटी क्वान्टिटी बेस हेर्नुहोस्, तपाईँहरूले मापदण्ड हेर्नुहोस्, लेखाजोखा सबै कुरा गर्नुहोस्, अनुगमन गरेर यो गाडी चढेर हा गर्नु ठुलो कुरो होइन, जो कसैले सक्छ यो कुरा। अहिलेको यो 21औं शताब्दीमा अहिलेको मभन्दा मैले जन्माएको छोराछोरीहरू मभन्दा एडभान्स भइसकेका छन् क्या। त्यो बालेन र रविले के गरे भन्ने कुरा, बालेन र सुदनले के गरे भन्ने कुरा महत्त्व होइन, तर उहाँहरूलाई मेरो शुभकामना छ, उहाँहरूप्रति मैले आपत्ति जनाएको होइन। होइन, हाम्रो मुद्दा संस्थागत गर्नु ठुलो कुरो होइन, देश बनाउनु जिम्मा उहाँलाई हो। अभिभावक उहाँको, उहाँले राम्रो गर्नु भएन भने दिशानिर्देशको रूपमा राजाबाट पनि केही हुकुम होला, किनभने उहाँलाई लामो समय अनुभव छ। उहाँहरू भनेको बाल्यकालदेखि नै देश र समाजको लागि, समाज मात्र होइन, आफ्नो व्यक्तिगत जीवन मात्र होइन, देशको लागि हाम्रो के हो त, हामी के हो त, हाम्रो मर्म के हो, हामीले गर्नुपर्ने योगदान त्याग तपस्या के हो भन्ने कुरा त्यो जुन राजाले बुझेको हुन्छ, जुन त्यो हामी प्रजाले अलिक कम बुझेका हुन्छौँ क्या होइन। बालेन शाह एउटा प्रजा हो, प्रजाले के गर्ने भन्दाखेरि प्रजाले प्रधानमन्त्रीसँग बन्ने हो, तर राज संस्था र बालेन शाहले अहिले राज संस्था ल्याएर चाहिँ राखेर अगाडि बढ्ने हो भने पूर्ण रूपमा बालेन शाह चाहिँ सफल हुनुहुन्छ भन्ने हामीलाई आशा लाग्छ। त्यो भन्दै गर्दाको अवस्थामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको जस्तो हाम्रो अहिले श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेन त प्रधानमन्त्री बन्ने मेरो माग होइन नि त, राजेन्द्र लिङ्गदेन मैले राजा बनाउने मेरो माग होइन नि त, देशको लागि बनाउनुहोस् न। तपाईँ भोलि पनि प्रधानमन्त्री खानुहोस्, हामीलाई आपत्ति भएन, पर्सि पनि गृहमन्त्री खानुहोस्, तपाईँलाई आपत्ति भएन, तर देश बनाउनुहोस्। तपाईँहरूले राम्रो काम गर्नुभयो भने साथ हामीले दिन्छौँ। कसैले सुशासनको पक्षमा तपाईँहरूले राम्रो काम गर्दाखेरि गलत आवाज उठाउँछ भने तपाईँको पक्ष, तपाईँको यो सरकारको पक्षमा तपाईँको प्रहरी र आर्मी मात्र होइन, हामी पनि मैदानमा हुन्छौँ। हामी टोल टोलबाट तपाईँलाई साथ दिन्छौँ। कसले नाराबाजी गर्दो रहेछ, कसले विरोध गर्दो रहेछ, टोल टोलबाट हामी प्रतिकार गर्छौँ। तर तपाईँले देशको सुशासनको पक्षमा सोच्नुहोस्, सुशासनको पक्षमा हाम्रो पूर्ण रूपमा साथ छ, हामीलाई आपत्ति भएन तपाईँ प्रधानमन्त्री बन्दाखेरि।
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट राजसंस्था पुनर्स्थापना हुन्छ भन्ने जनताले अपेक्षा लिएन।
होइन, जनताले नलिएको होइन, यो धमिलो पानीमा माछा मार्ने खेल भयो होइन। हिजोको अवस्थामा चाहिँ के हुन्थ्यो भन्दाखेरि राजनीतिक कार्यकर्ता जो कसैले पीडा पाउँछ भने त्यो पीडा मलाई व्यक्तिगत आफूलाई पनि आभास भयो, त्यो महसुस भयो र स्थानीय सरकारले के कसो गर्यो के कसो गर्छ आफ्नै पाटो रह्यो। र प्रतिपक्षको हैसियतमा रहँदै गर्दाखेरिको अवस्थामा सुशासनको पक्षमा उठेको आवाजमा मैले चुप लाएर बस्न सकिनँ, मलाई भोक प्यास र निन्द्रा लागेन। फलस्वरूप के गरियो भन्दाखेरि त त्यो जसले जुन तत्कालीन समयमा गरेको क्रियाकलाप छ त्यो बिल्कुल कानुनभन्दा बाहिर गएर गरेको छ। यो आज पनि पुनः म फेरि प्रस्ट्याउन चाहन्छु,
अहिले त्यहाँको स्थानीय जनप्रतिनिधिहरूले केही त्यो विषयमा आदेशहरू त्यस्तो केही दिएको छ? तपाईँहरूलाई पत्र केही काटिएको छ?
अझसम्म मौन देखिन्छ। र हामीले जब अहिले वर्तमान अवस्थामा जुन बालेन सरकार बनियो, बालेन सरकार बन्नुभन्दा अगाडि बालेन शाहजी चाहिँ प्रधानमन्त्री बन्नुभन्दा अगाडि, सुदन गुरुङ चाहिँ गृहमन्त्री बन्नुभन्दा अगाडि त्यो भएको गतिविधि भएको हुनाले हामीले अल्टिमेट दिएका थियौँ क्या, 2-4 दिनमा 5 दिन 10 दिन कति दिन लाग्छ त, अब बन्ने सरकारले सुशासनको पक्षमा यो विषयलाई मजबुत ढङ्गबाट हेरिनुपर्छ, ताकि यो ठाउँमा आज मात्र होइन, विगत लामो समयदेखि नै एउटा द्वन्द्वको सिर्जना खडा भइरहेको थियो, भाइचारा सम्बन्ध बिग्रिने, समाजमा चाहिँ महाभारतको लडाइँको जस्तो एउटा आभास भइरहेको थियो। तर यसलाई सत्य र तथ्य के हो भन्ने कुरा हिजोको सरकारले, पहिलाको सरकारले गरेन र अबको यो सरकारले सुशासनको पक्षमा आवाज उठाउँछ भनेर हामीले अल्टिमेट दिएको थियौँ। तर त्यसलाई यो सरकारले अझै पनि नकारेको हो कि भन्ने मलाई चिन्ता र चासो छ। अझै पनि मलाई त्यहाँको सेवाग्राहीहरूले चाहिँ र त्यहाँको स्थानीय उपभोक्ताहरूले भनिरहेको छन् हाम्रो लागि कोही पनि भएन, न्याय नै भएन भन्ने कुरा छ। फेरि पुनः एकचोटि हजुरहरूलाई यो बालेन सरकारलाई समस्या पनि सँग पनि यो भिडियो पुगोस् र त्यहाँको वस्तुस्थिति यथार्थ के हो, सुशासनको पक्षमा सरकारले दुधको दुध पानीको पानी छुट्याइयोस् ताकि कसैको मनोभाव वैरभाव नहोस्। त्यसले चाहिँ जन धनको मात्र नभइकन जनको पनि क्षति विगत लामो समयदेखि पुग्दै आएको थियो। कसैको टाउको फुट्ने, कसैको त्यहाँ ढुङ्गामुढा हुँदा विविध घटनाक्रमले ल्याइरहेको अवस्था थियो र त्यो मात्र नभइकन कतिपय अझै पनि मुद्दा तारिक बोकेर हिँडिरहेछन्। तर त्यसलाई सफाइ दिनुपर्छ यो सरकारले।
तपाईँहरूको जसरी तपाईँहरूले त्यो समयमा तपाईँ लगाउनु भएको आक्षेप आरोपहरू तपाईँलाई अहिले पनि झझल्की याद होला।
हजुर
जसरी तपाईँले भनिराख्नु भएको थियो बालेन सरकारले नै डोजर चलाउन आदेश दियो भन्ने खालका कुराहरू पनि उठाउनु भएको थियो क्या तपाईँहरूले। वास्तवमा त्यो त रहेनछ अहिले।
होइन, मैले बालेन सरकारले दियो होइन, यो सरकारले अहिले जसले यो सम्बन्धी निकायले तत्त निकायले गर्यो, तर यसलाई बालेन सरकारले अब हेरेर बस्नु हुँदैन। दुधको दुध पानीको पानी छुट्याउनुपर्छ भने मैले बालेन सरकारले डोजर चलायो भने होइन, बालेन सरकारले डोजर चलाएको भए म त्यतिखेर पनि खबरदार गर्थेँ र अहिले पनि गर्थेँ। तर अहिलेसम्म त्यो विगत पुरानो अर्को सरकारले अर्को सरकारको संरचनाले गरेका गतिविधिलाई चाहिँ बालेन सरकारले हेर्दियोस्, त्यो सानो चान्चुने विषय होइन। सिङ्गो तारकेश्वर नगरपालिकाको गरिमाको विषय एउटा कुरा र अर्को विषय त्यहाँको जनधनको क्षति होइन।
अबको अपक्ष।
त्यो सबै कुरा चाहिँ सधैँ बिहोरेर हामी चुप लाएर बस्दैनौँ। हामी सधैँ अन्यलको भुमरीमा पऱ्यौँ भने सरकारै छैन भनिसकेपछि त बालेन आयो भने के भयो, अर्को आए पनि के भयो, केही फरक पाएन नि। त्यसले गर्दाखेरि अर्कोले जसरी हामीले न्याय पाएनौँ, अब बालेन सरकारबाट त्यहाँको बासिन्दाले न्याय पाउनुपर्छ, त्यहाँको यो सबै सम्पूर्ण अवस्था चाहिँ रोकिनुपर्छ भन्ने मेरो अनुरोध हो।
अब हामी फरक विषयवस्तुतर्फ लागौँ।
हजुर,
जसरी जेनजी आन्दोलनपछि भाद्र 23 र 24 गते जसरी देशले ठुलो क्षति बेहोर्नु पर्यो, त्योभन्दा पछि अन्तरिम सरकार पनि जारी भयो, अन्तरिम सरकार पनि गठन भयो। त्यसको नेतृत्व सम्माननीय प्रधानमन्त्री सुशीला कार्की, तत्कालीन प्रधानमन्त्री, अहिले पूर्व प्रधानमन्त्री पनि भन्नुभयो। त्योसँगै कार्की आयोगको छानबिन समिति गठन पनि गरियो। भाद्र 23 र 24 गते जसरी जेनजी आन्दोलनमा देशले ठुलो क्षति बेहोर्नु परेको थियो, त्यसको छानबिन समिति गठन गरिएको थियो। त्यो छानबिन समिति अहिले बालेन सरकारले कार्यान्वयन गरेको छ। जसरी मन्त्री बनेको 4 घन्टा न भनौँ, 24 घन्टा परको कुरा, 4 घन्टा, 4 घन्टा नबित्दै सुदन गुरुङले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्यो। कतिपयलाई स्टन्टबाज भन्नुभयो, तपाईँले कसरी हेरिराख्नु भएको छ यो विषयलाई?
कतिपयले होइन, मैले चाहिँ स्टन्टबाज मात्र होइन, यो धेरैभन्दा धेरै स्टन्टबाज गरेर देखियो। किनभने एउटा सरकारले यो के गतिविधि गरिरहेछ, के कारणले गरिरहेछ, कसको दिशानिर्देशमा देश चलिरहेछ भन्ने कुरा म आफू पनि अन्यल छु क्या। किनभने फिल्मी शैलीमा काम गरेको हो होइन, स्टन्टबाजी नै देखियो। मैले पनि मेरो व्यक्तिगत धारणा पनि त्यही हो। किनभने जब तत्कालीन समयमा केपी ओली एउटा आफ्नो निवासमा बस्दाखेरि निवासबाट ल्यायो नि त, निवासमा बसिरहेको मान्छेलाई प्रहरीले चाहिँ हिरासत गर्यो अरे, आज पूर्व प्रधानमन्त्रीलाई समात्यो अरे, जेनजीको आन्दोलन चाहिँ इच्छा आकाङ्क्षा मनोभावना पुरा भयो भनेर हाई हाई गरिरह हामी। अहिले अवस्था हेर्दाखेरि के देखिन्छ भन्दा त्यतिखेरको अवस्थामा घरबाट ल्याएको मान्छेलाई हस्पिटल लाने यो यही हो त, स्टन्टबाजी होइन र यो। अनि फेरि अब आज भर्खरै होइन, आज भर्खरै उहाँ चाहिँ छुट्नुभयो, धरौटी अब भनौँ न छुट्नुभयो भन्ने कुरा आयो हाजिर जवानीमा होइन।
हाजिर जवानीमा आज छुट्नुभयो, रिहाई हुनुभएको छ।
यो कस्तो हुन्छ भने नि, यो खेलाउना नै देखियो क्या। किन भन्दाखेरि अब कसरी जनताले सुशासनको महसुस गर्ने त? अस्ति भर्खर किन समात्यो र आज किन छोड्यो, के कुराले समात्यो, के कुराले छोड्यो त? त्यो त प्रश्न बनाउनुपर्छ नि। अन्यलको भुमरीमा धमिलो पानीमा माछा मार्न पाइँदैन, स्पष्टता हुनुपर्छ। जब देशलाई उहाँहरूले यस्ता कुरालाई अस्पष्ट राख्नुभयो भने प्रधानमन्त्री जस्तो भइसकेको मान्छेलाई कुन हिसाबले समात्नुभयो, मेरो प्रश्न पनि छ उहाँहरूलाई। र समातेपछि कुन हिसाबले छोड्नुभयो त?
उहाँहरूको त त्योभन्दा पछि त चौतर्फी हाई हाई पनि भयो होइन? देशले अहिले त हेर्नु त कस्तो सोपुत पायो भन्ने खालका कुरा पनि उठाउनु भयो कतिपयले त।
अब हेर्नुहोस् त अहिले होइन, त्यही त हाई हाई भयो, तर हाई हाईसँग अहिले कस्तो भइरहेछ? अहिले म एउटा व्यक्तिले त यसरी हेरिरहेको छु भने यो नेपाल सरकारमा, नेपाल देशमा चाहिँ हाम्रो सिङ्गो देशमा कति बौद्धिक क्षेत्रले कसरी हेरिरह होला, बुद्धिजीवी क्षेत्रले चाहिँ कसरी हेरिरह होला त, कति हाँसो लगाइरह होला, के गरिरहेको छ बालेन सरकारले? यत्रो आशा र भरोसा, पूर्ण रूपमा आशा मात्र होइन भरोसाको सरकार यो चाहिँ जनताको जनआन्दोलन, त्यो एउटा विद्रोह रगतबाट, होली रगतबाट चाहिँ यो सरकार बनेको। तर त्यो रगतको सरकार जब त्यत्रा मान्छेले चाहिँ आफ्नो 76जना मान्छेले चाहिँ यो देशको लागि अमर हुनुभयो, शहीद हुनुभयो, तर त्यसको चाहिँ अलिकति महत्त्व, अलिकति गरिमा नबुझ्या हो कि त्यो गरिमा, त्यो महत्त्व, त्यसमा चाहिँ अलिकति कता कता मलाई पनि केही न केही चाहिँ सङ्कोच भइरहेछ।
भनेपछि सन्तुष्ट हुनुहुन्न तपाईँहरू?
सन्तुष्ट छैन नि, म मात्र होइन, सिङ्गो देश छैन नि। यस्तो खेलाउन पाराले देश चल्छ?
अहिले त देशै खुसियाली मनाइरहेको छ भने हामीसँग हुनुहुन्छ तारकेश्वर नगरपालिका नगर कमिटी अध्यक्ष, राप्रपा नगर कमिटी अध्यक्ष बसन्त बस्नेत हुनुहुन्छ। पछिल्लो समयको समसामयिक विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। विशेष त अस्ति मात्र उहाँको नगरपालिकामा जसरी अवैध संरचना भनेर भत्काइएको थियो, महानगर हो या केन्द्रीय सरकारबाटै उहाँहरूले चिठी पाएर उहाँले भत्काउनु भएको थियो, यो विषयमा उहाँले घोर आपत्ति पनि जनाउनु भएको थियो। यसै विषयमा कुराकानी गर्नेछौँ। सुरुवातीमा सम्पूर्ण मिडियामा स्वागत छ सर, सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद, नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
ठिक छ।
अहिले पछिल्लो समय जसरी तपाईँको नगरपालिकामा विगत लामो समयदेखि विवाद आउँदै आइरहेको छ, जसरी अवैध संरचनाहरू, नक्सा पास नभएका संरचनाहरू र मापदण्ड विपरीत संरचनाहरूलाई भत्काउँदै आएको थियो हिजोदेखि, एक हिसाबले भन्ने हो भने तपाईँको नगरपालिकामा त युद्ध नै छेडे जस्तो भएको थियो। अहिले जसरी अस्ति मात्र भर्खरै तपाईँहरूले एउटा विज्ञप्ति पनि जारी गर्नुभएको थियो, तपाईँको पार्टीको हैसियतले, तपाईँको त्यहाँ स्थानीयको नागरिकको हैसियतले यो विषयलाई लिएर कतिपयले आपत्ति पनि जनाउनु भएको थियो, मापदण्ड विपरीत संरचनाहरू भत्काइनुपर्छ भन्ने कुराहरू पनि उठाउनु भएको थियो। तपाईँलाई के कतिको प्रतिक्रिया आयो यो विषयमा?
यस्तो हो, अब सर्वप्रथम त के भन्दाखेरि हामी सुशासनको पक्षमा छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा तारकेश्वर नगर अध्यक्षको मेरो जिम्मेवारी जुन प्रतिपक्षको भूमिका सुशासनको लागि हुने हो, त्यो सुशासनको लागि नै मैले सबै कुरा बुझेर त्यहाँको स्थलगत सबै कुरा अध्ययन गरेर नै बाहिर निक्लेको हो। कतिपय श्रोताहरूले, दर्शकहरूले चाहिँ के कुरा नबुझ्या हुनसक्छ भने अवैध संरचना भत्काउने कुरामा किन राप्रपाले चाहिँ साथ दिनुपर्ने ठाउँ दिएन भन्ने कुरा कसैको ममाथि हामीमाथि प्रश्न होला। यसलाई मैले पुनः पुनः प्रश्न बनाउँछु म, होइन?
प्रहार पनि भएको छ कि तपाईँहरूमाथि? हो,
हामीले सर्वोच्चबाट स्टे अर्डर ल्याएको त्यो संरचना जहाँ नक्सा पास भएको छ, जहाँ लालपूर्जा छ, त्यहाँ घटहरा मात्र नभइकन जुन एउटा स्कुल समेत डोजर हानेको छ, फेरि त्यो अरू बेलामा होइन, विद्यार्थी पढ्दा पढ्दैको अवस्थामा। त्यसले गर्दाखेरि सुशासनको पक्षमा त्यो भएन। विधि र प्रक्रिया, कानुन सबैलाई बराबर हुनुपर्छ। हामी सुशासनको पक्षमा, कानुनको पक्षमा छौँ र कानुनको पक्षमा नभएको कारणले नै बस्नेत, म तारकेश्वर नगरपालिका वडा नम्बर 7 मा बस्छु, मेरो घर 7 मा भएको र मलाई धेरै त्यो नगरपालिका, सिङ्गो नगरपालिकाबाट धेरै गुनासो आइरहेछ। त्यहाँको नागरिकको, नगरवासीको गुनासो के भनेर भन्दाखेरि अहिले सरकारले चाहिँ जब शैक्षिक क्षेत्रलाई भर्ना नलिनु भनेर चाहिँ दिशानिर्देश गरेको अवस्थामा आजभन्दा 4-5 दिन अगाडि नै मलाई धेरैजनाले गर्नुभएको छ। सम्पूर्णले जुन मलाई एउटा सुझावको रूपमा ल्याउनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँको सुझाव बिना पनि म आफूले पनि मौन हिसाबबाट त्यसको पृष्ठभूमि के हो त, त्यसको मर्म के हो, यो नगरपालिकामा के के व्यथिति भइरहेछ भन्ने कुरा मैले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा चासो राखेर चिन्तन राखेरै हिँडिरहेको हुनाले यो तारकेश्वर नगरपालिकामा स्थानीय सरकारले के गर्छ त्यो आफ्नै पाटो रहला, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको हकमा हामीले र म व्यक्तिगत हिसाबले म त्यहाँको स्थानीय बासिन्दा पनि, म देशको सचेत नागरिक पनि भएको हुनाले जति पनि नगरपालिकाभरि रहेको स्कुलमा भर्ना गर्नुभएको छ, सम्पूर्ण स्कुलको प्रिन्सिपल लगायत सिङ्गो स्कुलको टिमलाई तुरुन्तै तपाईँहरूले काटेको बिल र रसिद, तपाईँहरूको एकाउन्टमा गएको खातामा गएको पैसा तुरुन्तै तपाईँहरूले 2 दिन तपाईँहरूलाई म समय दिन्छु। किन 2 दिन समय दिन्छु भन्दाखेरि आज हामी 26 गतेमा छौँ। यो 26 गतेमा किन मैले तपाईँहरूलाई अनुरोध गरेँ भने मैले अस्ति अस्ति देशको भविष्यको कर्णधार, विशेष गरेर हाम्रो शिक्षा ऐनमा चाहिँ जतिसुकै पढाइ लेखाइ भए पनि महत्त्व चाहिँ पहिला एसएलसी भनिन्थ्यो, अब अहिले एसई छ। यसलाई महत्त्व दिने कारणले गर्दाखेरि कतिपय शिक्षा क्षेत्रमा अगाडि बढ्दाखेरि त्यहाँ रहेका जेहेन्दार, भविष्यका कर्णधारहरूमाथि चाहिँ अलिकति भविष्यमा उथलपुथल होला, त्यो मानसिक असर पर्ला भनेर मैले विरोध नगरेको स्कुलमा गएर। तर म तपाईँहरूलाई 2 दिन समय दिन्छु। आज हामी बिहिबारको दिन छौँ, 2082 चैत 26 गते। तपाईँहरूलाई आइतबारसम्म अल्टिमेट दिन्छु, 2 दिन होइन 3 दिन। तर सोमबारसम्म पनि, सोमबार 12 बजेसम्म पनि त्यो बिल जति पनि मसँग आछ, मसँग कलेक्सन छ, म स्कुल कोड गर्न चाहदिनँ। सम्पूर्ण नगरपालिकाभरि भएको स्कुलमा तपाईँले जति पनि गर्नुभएको छ मसँग सबै रेकर्ड छ। त्यो बिल तपाईँले प्रष्ट रूपमा फिर्ता गरिदिनुहोस्। यदि होइन भने सोमबारदेखि हामी स्थानीय सरकारले, नगरपालिकाले केही नगर्ला, केन्द्रले केही नगर्ला, बालेन सरकारले केही नगर्ला, तर हामी चुप लाएर बस्दैनौँ। तपाईँहरूकोमा घचघचाउने मात्र होइन, कानुनी कठघरामा ल्याउने शुद्ध तागत राख्दछौँ। त्यसले गर्दाखेरि विशेष गरेर मेरो आजको यो दुई शब्द नगरपालिकामा रहेको स्कुलहरूले मनन गरिदिनु होला। र अर्को एउटा कुरा के जोड्न चाहन्छु भन्दा, जति पनि अस्ति हामीले व्यक्तिको विरुद्धमा जति पनि यातायातको दृष्टिकोणमा अवरोध पुगेको थियो, दुर्घटना बढिरहेको थियो बाटोमा, ठुलो हाइवे बाटोमा कुनै पनि बाटोमा चाहिँ सामान निर्माण सामानहरू चाहिँ त्यहाँ झारिरहेको हुनाले त्यसले धेरै असर परेको थियो। कतिलाई दुर्घटना भयो होला, कतिलाई आवजावतको असर परिरहेको थियो, कतिको जामको चापो थियो होला। त्यो सबैलाई हामीले जुन प्रयास गऱ्यौँ त्यो प्रयासमा को निमित्त जसले व्यवस्थापन गरिदिनु भयो त्यसको लागि पुनः धन्यवाद दिन चाहन्छु। र अब पनि जो कसैले नगरपालिका भरि नै यस्ता गलत क्रियाकलाप नगरोस् त्यसको लागि खबरदारी गर्नलाई हामी चुप लाएर बसेका छैनौँ। हामी सुशासनको पक्षमा छौँ, समाजको पक्षमा छौँ, सिङ्गो देशको पक्षमा छौँ। यति भन्दै हजुरहरू सम्पूर्णमा विनम्र अनुरोध गर्दै आउँदै गर्न लागेको 2083 सालको नयाँ वर्षको पनि देश तथा विदेशमा रहनुभएको सम्पूर्णमा हार्दिक शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्।